मकै हाउस अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण नेपालीमा हार्दिक स्वागत। म बिकी पुलामी। आज संसार नै कोरोनाको सङ्क्रमणबाट त्रसित छन्। हामी सबैजना सचेत रहन चाहन्छौँ। हामी आफ्नो व्यक्तित्वलाई मात्रै सचेत नराखेर हामी अरू पनि यो सङ्क्रमणबाट जोगियोस् भन्ने हाम्रो चाहना हो। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर आशुतोष दास हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, नमस्ते तपाईँको सबै दर्शकलाई मेरो नमस्कार।
कस्तो चल्दैछ तपाईँको बसाइ सुरुमा?
म यहाँ न्युयोर्कमा यो मेरो अफिस हो, म बच्चाको डक्टर हो पेसाबाट। मैले काम गरेको एज अ पिडियाट्रिसियन बच्चाको डक्टर भएको 10 वर्ष भयो र यो मेरो आफ्नो यो अफिस चाहिँ नि खोलेको 1 इयर जति, 1 इयर भएको छ अहिले, यो दोस्रो वर्ष हो।
अहिले यो संसार नै तपाईँको कोरोना भाइरसको सङ्क्रमणबाट त्रसित छन्। अब कोरोना खास के हो? कोरोना भाइरस
कोरोना भाइरस एउटा एक प्रकारको कीटाणु हो। हाम्रो अब ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, अरू धेरै प्रकारका कीटाणुहरू हुन्छन् र भाइरस चाहिँ नि त्यहीमध्ये एउटा कीटाणु हो। र कोरोना भाइरस सामान्यतया हामीले तपाईँको जाडो महिनामा चाहिँ नि रेगुलर इन्फेक्सन भइरहेको हुन्छ। धेरै वर्षदेखि तपाईँ हामीलाई रुगाखोकी सामान्य लाग्ने, त्यसको कारण चाहिँ नि corona virus, rhino virus, influenza भाइरसहरू हुन्छन्। कुनै कुनै भाइरसलाई हामीले खोप दिएर अलिकति रोकथाम गर्न सकिन्छ, तर यो अहिले आएको कोरोना भाइरस चाहिँ र नयाँ रूपले प्रस्तुत भएको छ। हामी यो हाम्रो यो फर्स्ट टाइम 2019मा, त्यही हिसाबले यसको नाम पनि कोभिड-19 राखेको छ। कोभिड भनेको कोरोना भाइरस, डी भनेको डिजिज, 19 भनेको साल, त्यो एउटा नयाँ नाम दिएको हो। किनभने यसको हामीले जेनेटिक भन्छौँ इङ्ग्लिसमा, जेनेटिक मेकअप अलिकति स्लाइ डिफ्रेन्ट छ। किनभने यो कोरोना भाइरस चाहिँ प्रायः त जङ्गली जनावरमा पाइन्थ्यो। हामी मानिसमा चाहिँ फर्स्ट टाइम यो पहिलो पटक चाहिँ नि आएको कारणले गर्दा यसको चाहिँ नि अलिकति प्रकोप ज्यादा देखिएको छ। अब यही कोरोना भाइरस तपाईँको सालौँ पछि अब हामी मध्ये रह्यो भने यसको प्रकोप त्यति रहँदैन, तर यो पहिलो पटक भएको कारणले गर्दा त्यही कारण नोभेल भनेको न्यू हो, नयाँ, नोभेल कोरोना भाइरस भनेको हो।
साधारणतया यो रोग कसरी सर्छ? यो
अब यो हामीले पनि किनकि यो नयाँ भएको कारणले गर्दा धेरै कुरा हामीले पनि सिकिराखेको छौँ, तर इन जेनरल तपाईँको प्रायः त कोरोना भाइरस कुनै पनि हाम्रो यो जाडो महिनामा आउने भाइरस, मैले अघि नाम भने, यिनीहरू चाहिँ नि तपाईँको बिरामी मान्छेले चाहिँ तपाईँको अगाडि चाहिँ नि खोक्यो भने होइन, त्यो चाहिँ नि ड्रपलेट भन्छ हामीले, त्यो मुखबाट आउने जुन हुन्छ त्यो चाहिँ ड्रपलेट चाहिँ तपाईँले पनि इनहेल, तपाईँले पनि सास लिँदाखेरि गयो भने तपाईँलाई इन्फेक्सन हुनसक्छ होइन, एउटा त्यो हो। र यो कोरोना भाइरस पनि अरू भाइरसभन्दा कुनै डिफ्रेन्ट छैन, सेम। उनीहरूले पनि जुन बिरामीले यदि कोरोना भाइरस राखेको छ या कसै कसैमा कोरोना भाइरस हुँदा र सिम्टम्स जुन छ लक्षण नदेखिँदाखेरि पनि उनीहरूले खोक्यो भने, तपाईँको अगाडि खोक्यो भने चाहिँ नि तपाईँलाई त्यसको सङ्क्रमण हुनसक्छ। अरू चाहिँ नि अब तपाईँहरूलाई जिज्ञासा होला, यदि खानामा हुन्छ खाएर, त्यो सब चाहिँ अहिलेसम्म हामीले पुरा अहिले जानकारी पाइसकेको छैन, तर अहिलेसम्मलाई चाहिँ नि खाएर या खानाबाट सर्दैन होइन। तर तपाईँले चाहिँ नि सकेसम्म खोकिरहेको, आफूलाई खोकी लागेको छ भने मुख छोप्नु होला होइन, तर मेन चाहिँ खोकीबाट हो।
खोकीबाट जस्तो अब नर्मली हातबाट पनि यो रोग चाहिँ सर्न सक्छ भन्छ नि होइन।
हजुर हजुर हजुर
अब हामीले किनभने प्रायःजसो हामी नेपाली कम्युनिटीमा कस्तो कल्चर छ भने हामी खाना खाँदाखेरि चम्चाको प्रयोग गर्दैनौँ र हातैले खान्छौँ, खाली हातैले होइन।
हजुर हजुर
अब त्यहाँबाट चाहिँ त्यो खाली हातबाट चाहिँ खाना सेवन गर्दाखेरि चाहिँ कतिको सम्भावना छ?
यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। हेर्नुहोस्, यसको दुईटा, हातले खानु राम्रो हो चम्चाभन्दा, किनभने तपाईँले यदि हात साबुनले धुनुहुन्छ भने अलमोस्ट 99, 100% कुनै पनि कीटाणु भाइरस तपाईँको हातबाट जान्छ होइन। त्यही कारणले गर्दा यदि तपाईँले हात धुनुहुन्छ 30 सेकेन्ड, कमसेकम 30 सेकेन्ड हात धुने, हातले खाने राम्रो बानी हो। यदि चम्चाले खानुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, तपाईँले चम्चा त खाना अगाडि त धुनु हुँदैन होइन, चम्चाले साबुनले, तर चम्चा तपाईँको हुनसक्छ त्यहाँ कीटाणु हुन्छ, त्यही कारणले गर्दा चम्चा चाहिँ फुल प्रुफ हुँदैन है।
हुँदैन। हजुर हजुर,
चम्चा चाहिँ पुरा तपाईँलाई यसबाट बचाउँछ भन्ने छैन, तर बेस्ट हुन्छ अझै पनि हाम्रो जुन कल्चरमा छ होइन, एउटा हात धोएर खाने साबुनले र खाइसकेपछि फेरि हात धुने साबुनले, त्यो एउटा राम्रो बानी हो। यदि सक्नुहुन्छ भने त्यो अपनाउनुहोस्। यदि तपाईँ अब कहीँ हुनुहुन्छ जहाँ साबुनले हात धुने उपलब्धि छैन, अब तपाईँलाई त्यस्तो उ छ भने चाहिँ नि चम्चा प्रयोग गर्दा हुन्छ होइन, तर हात धुनु चाहिँ राम्रो बानी हो खानु।
जस्तो हामीले बुझ्यौँ अब कोरोना भाइरस के हो नम्बर 1 होइन। अब जस्तो हामी यसको यो कसरी चाहिँ एक मान्छे व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भन्नेसँग पनि कुरा गऱ्यौँ। यो लागिसकेपछि यसका केही लक्षणहरू हुन्छ नि, जुन अलिकति लक्षणबारे प्रश्न पारिदिनुहोस्।
हजुर, जस्तो कुनै पनि अरू भाइरस जुन छ हाम्रो यो विन्टर भन्छौँ, जाडो महिनामा आउने भाइरस चाहिँ नि यसको लक्षण अरू भाइरससँग केही सामान्य त्यस्तै त्यस्तै लक्षणहरू हुन्छन्, जस्तै ज्वरो, रुगा, खोकी, घाँटी अलिकति चिलाउने, घाँटी खसखस गर्ने, यो लक्षणहरूबाट सुरुवात हुन्छ होइन। धेरै जसो हामी जुन हेल्दी छौँ होइन, स्वस्थ छौँ, हाम्रोमा योभन्दा धेरै लक्षण हुँदैन। तपाईँको 5, 6, 7 दिन सामान्य त्यो लक्षणहरू रहन सक्छ, त्यसपछि आफै एकबाट अर्को लक्षणहरू हराउँदै जान्छ होइन। तर जेनरली यो लक्षण हो। कोही कोहीमा चाहिँ यदि तपाईँको अब अरू कुनै जस्तो एज अलि पुगिसकेको छ, जस्तो 70-80 वर्षको या कुनै अरू मेडिकल प्रब्लमहरू छ भने चाहिँ नि सास फुल्न सक्ने या इभन तपाईँको स्वस्थ मान्छे पनि कोही कोहीमा सास फुल्न सक्ने हुनसक्छ। सामान्यतः यही सिम्टम्सहरू हो, लक्षणहरू हुन्छ।
सिम्टम्सहरू।
हजुर।
हजुर, जस अब मिडियामा के कुरा पनि आइराखेको छ भने जस्तो यसको चाहिँ अब 2 हप्तासम्म यसको त्यस्तो सिम्टम्स नदेखिने, तर 2 हप्तापछि चाहिँ 102 भन्दा ज्वरो चाहिँ नघट्ने होइन, अनि राति 10 बजेपछि सुक्खा खोकी लाग्ने होइन, अनि लगायत त्यस्तै 2-3 सिम्टम्सहरूको बारेमा चाहिँ अलिक चर्चा छन् बजारमा, तपाईँ के भन्नुहुन्छ?
हजुर, म यस्तो हेर्नुहोस्, किनभने नयाँ भाइरस नोभेल भन्यो कोरोना भाइरस, त्यही भएर मान्छेले अब कस्तो भने दुईटा बिरामीमा कुनै लक्षण यस्तो त रूपले भयो भन्नु मतलब त्यसलाई चाहिँ हामीले सबैलाई त्यही तरिकाले त्यसरी नै हुन्छ होइन, तपाईँलाई 2 हप्ता त्यस्तो केही छैन। मेन हो यसको चाहिँ दुई तिनवटा कुरा तपाईँहरू याद राख्नुपर्ने हुन्छ तपाईँ दर्शकहरूलाई। यदि तपाईँलाई लाग्छ होइन कि तपाईँलाई ज्वरो छ, रुगा छ, खोकी छ, अब न्युयोर्कमा बसिराख्नु भएको छ भने सम्भवतः तपाईँलाई कोरोना भाइरस सङ्क्रमण भएको हुनसक्छ। तर यसको इलाज तपाईँले अरू भाइरस इन्फेक्सनभन्दा कुनै फरक छैन होइन। त्यही कारणले गर्दा तपाईँले चाहिँ नि अब कसरी भयो, कहाँबाट भयो, यदि मलाई त्यो सोच्नुभन्दा बरु तपाईँले त्यसपछि चाहिँ नि आफूलाई जस्तो अरू कुनै भाइरल इन्फेक्सनमा तपाईँले इलाज गर्नुहुन्छ, आफूले घरमा बस्ने सकेसम्म मान्छेसँग, अहिले हामी फेरि अझै डिस्कस गरौँला त्यो बारेमा, तर यसको लागि त्यो सोच्नुमा कुनै फाइदा छैन होइन। त्यही कारणले गर्दा एकचोटि तपाईँको लक्षण आइसकेपछि तपाईँले अब मान्नुहोस् कि तपाईँलाई भएको होला कुनै या त कोरोना भाइरस या अरू कुनै भाइरसले गर्दा इन्फेक्सन भएको हो तपाईँलाई होइन।
यसको परीक्षणको बारेमा अलिकति बताइदिनुहोस् नि, कसरी परीक्षण गर्न सकिन्छ?
हजुर, अहिले हाम्रो यो सिडिसीले सेन्टर अफ डिजिज कन्ट्रोल भन्छ, जुन युएसएको इन्फेक्सन कन्ट्रोलको एउटा इन्स्टिट्युसन हो, उनीहरूले यो सबै एलाउ गर्ने हुन्छ टेस्टिङहरू र बिस्तारै बिस्तारै न्युयोर्कमा पनि अब धेरै हस्पिटलहरूले स्टार्ट गर्न थालेको छ, पहिला लिमिट गरेको थियो। यो चाहिँ हामीले नाक र घाँटीबाट चाहिँ स्वाब भन्छौँ एउटा होइन, त्यसको चाहिँ लिएर या अलि सिकिस्त छ यो सानो बिरामी चाहियो भने चाहिँ अलिकति हामीले त्यो खकार लिने र त्यसलाई चाहिँ टेस्ट गर्नलाई पठाउँछौँ। अहिले अब हरेक स्टेटमा अलिकति टाइम डिफ्रेन्ट डिफ्रेन्ट छ। अब कुनै स्टेटमा प्रकोप धेरै भएको कारणले गर्दा अहिले टेस्टिङ अलरेडी आइसकेको छ। न्युयोर्कमा चाहिँ अझै पनि लागू भइरहेछ धेरै हस्पिटलमा। अहिले चाहिँ तपाईँको 2 देखि 3 दिनसम्म तपाईँको रिजल्ट आउँछ, कहीँ कहीँ चाहिँ एक दिनभित्र पनि ल्याइरहेछ। तर मेरो अब एस्टिमेसनको हिसाबले तपाईँको अर्को एक हप्ता 2 हप्तामा चाहिँ नि रिजल्ट चाहिँ तपाईँले टेस्ट गरेको रिजल्ट चाहिँ एक या 2 दिनभित्रमा तपाईँले पाउन सक्नुहुन्छ होइन। त्योभन्दा बाहेक अरू अहिले कुनै टेस्ट गरेको छैन।
छैन। अब यसको उपचार अनि यसको रोकथामको बारेमा के कस्तो चाहिँ भनौँ न के अरे अध्ययन भइरहेको छ अथवा के के चाहिँ रोकथामको लागि के चाहिँ बेस्ट उपाय आएको छ, यसको बारेमा अलिकति।
हजुर, यदि तपाईँ स्वस्थ हुनुहुन्छ होइन, तपाईँ तनेरी अवस्थामा हुनुहुन्छ भने सबभन्दा राम्रो के हुन्छ, तपाईँ बाहिर नजानुहोस्, सकेसम्म घरमा बस्नुहोस्, मान्छेलाई नभेट्नुहोस् होइन। यदि तपाईँको घरमा वृद्ध अवस्थामा बुवा आमा, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने सकेसम्म उहाँको कन्ट्याक्टमा नजानुहोस्, घरभित्र पनि मास्क लगाएर बस्नुहोस् ताकि उहाँहरूलाई यो नसरोस् होइन। ज्वरो आएको छ भने तपाईँले यहाँ अब युएसमा टाइलेनोल ब्रान्ड हुन्छ, त्यो एसिटामिनोफेन जुन हाम्रो नेपालमा प्यारासिटामल भन्छौँ होइन, त्यही हो, यहाँ चाहिँ ब्रान्ड टाइलेनोल भन्छौँ होइन। तपाईँले अब त्यो लिनुहोस्। अब त बच्चाहरू हुनुहुन्छ भने तपाईँको आफ्नो बच्चाको डक्टरलाई फोन गरेर सोध्नुहोस् कि कुन डोज दिने होइन। ठुलो मान्छेलाई त तपाईँको अब एउटा सिङ्गल डोज लिनु मिल्छ होइन। ज्वरो आएको छ भने त्यो लिनुहोस्, धेरै पानी, अलि मनतातो पानीहरू, धेरै पानी धेरै पिउने होइन, जुन लिक्विड कुराहरू हुन्छ धेरै पिउने होइन, रेस्ट गर्ने होइन, कुनै एक्जर्सन हुने काम नगर्ने, घरमा रेस्ट गर्ने। सकेसम्म तपाईँ 2 हप्ता चाहिँ आफूलाई, हामीले इङ्ग्लिसमा भन्नुभएको छ वर्ड क्वारेन्टिन, आफ्नो 2 हप्ता चाहिँ नि आफूलाई तपाईँले घरमा आफ्नो नजरबन्दमा राख्ने आफैलाई, त्यो बेस्ट हो। तपाईँ आफूलाई पनि राम्रो गरेर राख्नुपर्छ र तपाईँको समुदाय, तपाईँको फ्यामिली, साथीभाइहरूलाई पनि त्यसले तपाईँलाई फाइदा पुग्छ होइन। त्यही हो अहिले मेन रोकथाम त्यही हो। तर तपाईँलाई सास फेर्न गाह्रो भयो, रिङ्गटा लाग्न थाल्यो होइन, तपाईँलाई एकदमै बान्ता भइरहेछ, केही पनि खाएर पनि तपाईँको पेटमा नरहेर बाहिर आइरहेको छ, त्यो खण्डमा चाहिँ तपाईँ इमर्जेन्सी डिपार्टमेन्ट जानुहोस् होइन। यदि तपाईँको डक्टरको नम्बर छ, यदि डक्टरसँग सम्पर्क गर्न सक्नुहुन्छ भने एकचोटि डक्टरलाई फोन गर्नुहोस्, डक्टर म इमर्जेन्सी डिपार्टमेन्ट जाउँ कि वेट गरौँ होइन। इमर्जेन्सी डिपार्टमेन्ट जानुहोस् त्यो खण्डमा, त्यसपछि चाहिँ उनीहरूले टेस्ट गरेर तपाईँहरूलाई भर्ना गर्न सक्छ। र भर्ना भएको पछि चाहिँ नि एक दुईवटा औषधि छ, त्यो चाहिँ एकदमै सेलेक्टिभ केसमा युज गरिन्छ, जस्तै तपाईँको एकदम वृद्ध अवस्थामा जो छन् या फेरि कसैलाई दमको समस्या छ या मुटुको समस्या छ होइन, मुटु रोगहरू छ या यो हाम्रो फोक्सोको समस्या भएकोहरूलाई चाहिँ अहिले लिमिट गरेको छ। तपाईँको जेनरल पपुलेसन जो यङ छन् होइन र जो हेल्दी छन् उनीहरूलाई चाहिँ नि अरू कुनै अहिले हामीले औषधि दिएको प्रिस्क्राइब गरेको छैन। हजुर
अनि विशेष गरी अब हामीले अब नर्मली अब अहिले विशेष गरी हामीले विश्वास गर्ने केलाई त भन्दाखेरि छापाबाल पत्रिकाहरू होइन, अनलाइन मिडियाहरू, अब यस्तैबाट हामीले थाहा पाउँछौँ नि त।
हजुर
विशेष गरी अहिले चाहिँ अब एउटा उमेर हुन्छ नि, यो उमेर समूहकोलाई चाहिँ यसले बढी चाहिँ असर गर्छ है भन्ने त्यस्तो केही छ?
हजुर। एज, यो उमेर चाहिँ यसमा एउटा जुन चाइनामा, इटलीमा र स्पेनमा, जुन इटली साउथ कोरियामा देखेको छैन, तपाईँको 80 वर्षभन्दा माथिको उमेरको जुन हुनुहुन्छ हाम्रो पपुलेसन, त्यसमा चाहिँ अलिकति धेरै असर गरेको छ होइन। 15, 16, 17% चाहिँ चाहिने हामीले मोर्ट्यालिटी रेट भन्छौँ मेडिकल वर्ल्डमा। त्यसको मतलब के हो भने तपाईँलाई एकचोटि कुनै इन्फेक्सन भइसकेपछि तपाईँको कति चान्स छ कि तपाईँको त्यो इन्फेक्सनले गर्दा मृत्यु हुनसक्छ। तपाईँ 80 वर्षभन्दा माथिकोमा चाहिँ 15% छ। 70, 75, 80 वर्षभन्दादेखि लिएर 70 वर्षसम्मको चाहिँ नि 5, 7, 8%। अगेन यो किनभने नयाँ भाइरस भएको कारणले गर्दा यो अलिक चेन्ज भइरहेको हुन्छ र अलि यङ मान्छेहरूमा चाहिँ नि जुन 50 वर्षभन्दा मुनिकोहरूमा चाहिँ नि 3-2%भन्दा कम छ होइन। बच्चाहरूमा चाहिँ नि चाइनामा देखेको हिसाबले 1-1.5% छ होइन। त्यही कारणले गर्दा यदि तपाईँको घरमा वृद्ध अवस्थामा बुवा आमा, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिअलि स्पेसल एटेन्सन दिनु होला। उहाँहरूलाई चाहिँ सकेसम्म होइन, यदि तपाईँ बिरामी हुनुहुन्छ भने घरमा पनि मास्क लगाएर बस्नुहोस्, हात धुने होइन, अलिकति आइसोलेट गर्ने उहाँहरूलाई होइन, यदि मिल्छ भने त उहाँहरूलाई अरू ठाउँमा पठाउने जहाँ बिरामी हुनुहुन्न होइन, यो सब चाहिँ हेर्नु, यो सब चाहिँ नि अलि जरुरी हुन्छ।
जस्तो अब अहिले हामीले कुरा गऱ्यौँ होइन, जस्तो 60 वर्षभन्दा माथि, अब विशेष 80 वर्षभन्दा माथिको वृद्धहरूमा चाहिँ यो रोगले छिट्टै तपाईँको चाहिँ भनौँ न असर गर्ने सम्भावना धेरै देखियो होइन।
80 वर्षभन्दा माथि। हजुर।
किनभने हामीले अब त्यति साह्रो चाहिँ बच्चाहरूको केसमा कुरा गरेको हामीले पाउँदैनौँ।
हजुर।
प्रायःजसो अब 10 वर्षभन्दा मुनिको चाहिँ बच्चाहरू हाम्रो नेपाली कम्युनिटीमा धेरै छन्। जस्तो उनीहरूलाई चाहिँ यहाँबाट सचेत रहनको लागि तपाईँको जुन आफ्नो एउटा सजेसन हुन्छ नि, के के दिन सक्नुहुन्छ?
हजुर। अब न्युयोर्क स्टेटमा चाहिँ अब यो अलि विगत एक हप्तामा चाहिँ नि एक दुईवटा हाम्रो मेयर र गभर्नरले जुन पारित गर्यो यो स्कुल बन्द गरेको, त्यो एउटा राम्रो स्टेप लिएको हो। तपाईँहरूलाई मलाई थाहा छ बुवा आमालाई गाह्रो भयो होला, काम गर्नुहुन्छ दुवैजना होइन, तर यो एउटा कम्युनिटीको लागि राम्रो कुरा हो। मेन कुरा चाहिँ नि तपाईँको बच्चाहरूलाई सकेसम्म घरमा राख्नुहोस्। अब बाहिर लानुहुन्छ भने अरू मान्छेभन्दा सकेसम्म 6 फिट टाढा बस्ने, सकेसम्म कुनै इभेन्टहरू नगर्नुहोस्, बर्थडे पार्टी बच्चाको कुनै पनि छ जहाँ चाहिँ तपाईँले 10 जनाभन्दा धेरै मान्छे बोलाउनु पर्ने हुन्छ, त्यो सब इभेन्टहरू नगर्नुहोस् अहिले होइन, पार्टी यता यो सब कुराहरू चाहिँ नगर्नुहोस्। यसबाट तपाईँ आफ्नो फ्यामिलीलाई पनि जोगाउन सक्नुहुन्छ र अरू फ्यामिलीलाई पनि उनीहरू जहाँ छन् त्यही बस्छन्। त्यो हिसाबले चाहिँ नि मेन चाहिँ नि इभेन्टहरू तपाईँको कुनै कार्यक्रम नगर्ने होइन। यदि तपाईँको बच्चा बिरामी भएको छ भने सिधा हस्पिटल नजानुहोस्, किनभने हुनसक्छ तपाईँको बच्चालाई कोरोना भाइरस नभएर अरू कुनै भाइरसको इन्फेक्सन होला, तपाईँले हस्पिटल जानुहुन्छ, अब त्यहाँ चाहिँ त्यो कोरोना भाइरसको इन्फेक्सन हुने समस्या हुन्छ। त्यही कारणले गर्दा मैले अघि पनि भने तपाईँको यो एउटा टाइम हो जब तपाईँको डक्टरलाई फोनमा फोन गरेर सोध्ने यस्तो यस्तो छ के गरौँ होइन। त्यो चाहिँ नि अहिले चाहिँ एकदम जरुरी छ। धेरै जसो क्लिनिक र डक्टरहरूले टेलिहेल्थको सर्भिस प्रोभाइड गरिरहेको छ होइन। मेरो पनि यहाँ क्लिनिकमा मैले फोन सर्भिसेस, मेरो 24/7 फोन सर्भिसेस छ होइन। त्यही कारणले गर्दा मैले सबै मेरो बिरामीहरूलाई नि मेरो जति पनि फ्यामिलीहरू छन् उनीहरू परिवारलाई भनेको छु, तपाईँहरू कुनै पनि हालतमा यदि सास फेर्न गाह्रो भयो त्यो समस्याहरू छ भने मात्रै जाने इमर्जेन्सी, नत्र भने डक्टरका पनि नजानुहोस्, क्लिनिक पनि नजानुहोस्, तपाईँले फोन गर्नुहोस्, पहिला डक्टरसँग कुरा गर्नुहोस्, त उहाँले फोनबाट जे सल्लाह दिनुहुन्छ त्यो सल्लाहलाई चाहिँ मान्नु होला।
अब यो अब अलिकति हामी ब्याक टु नेपाल जाउँ न होइन। जस्तो अब अहिले हामी एकदमै वर्ल्डकै हाइली डेभलप कन्ट्रीमा छौँ होइन। अब जहाँ चाहिँ केही कुराहरू लागिहाल्यौँ र कतिपय कुरा चाहिँ भनौँ न, अब अहिले हामीले चाहिँ नर्मली हामी सचेत हुनको लागि अहिले हामीले ग्लोभ्स नै प्रयोग गरिरहेको छौँ होइन, हामी ह्यान्ड सेनिटाइजर युज गरिरहेको छौँ, मास्कहरू युज गरिरहेको छौँ होइन। तर हाम्रो कन्ट्री भनेको त ट्रुली अन्डर डेभलप कन्ट्री हो, थर्ड वर्ल्ड, जसलाई थर्ड वर्ल्ड पनि भन्छौँ होइन। त्यहाँ चाहिँ म आफैले पनि म नेपालमा हुँदाखेरि तपाईँको एउटै कपडाको मास्क चाहिँ हामीले 2-3 दिनसम्म नधोएर लगाएको अवस्था होइन।
हजुर।
अनि तपाईँको ह्यान्ड सेनिटाइजर चाहिँ प्रयोग गर्ने तपाईँको संस्कारै छैन नेपालमा होइन। नम्बर 2। नम्बर 3 भनेको नर्मली हामी अझै तपाईँ नेपालको तराई भागमा जानुभयो भने विशेष त्यहाँ के गरिन्छ भने अब तपाईँको खरानी सरानी होइन, तपाईँको के अरे बालुवा हाटले पनि धुन्छौँ। इभन त्यो चाहिँ मैले पनि गरेँ हो, म आफै पनि तराईको भएको कारणले मैले पनि अब त्यो त्यसरी मैले पनि गरेँ होइन। भनेपछि हाम्रो जस्तो देशमा होइन तपाईँको अब त्यति धेरै तपाईँको परीक्षण गर्ने स्रोत साधनहरू पनि नभएको होइन, सुरक्षाको हिसाबले चाहिँ एकदम विक छ। हाम्रो जस्तो देशमा चाहिँ अब यो कोरोना भाइरसबाट यदि गइहाल्यो भने त्यसको लागि तपाईँले के सल्लाह दिनुहुन्छ? एकदमै हुन्छ नि।
अब हेर्नुहोस्, यो त किनभने पेन्डेमिक भइसकेपछि तपाईँले यसको जब पेन्डेमिक हुन्छ यो वर्ल्ड वाइड कुनै कन्ट्री, सबभन्दा पहिला त त्यो पोलिटिकल मोटिभेसन चाहिन्छ त्यसको लागि होइन। अब लोकल लेभलमा यसको रोकथाम भन्दाखेरि पनि एउटा गभर्मेन्ट लेभलबाट धेरै डिसिजन लिनुपर्ने हुन्छ ताकि यो पुरा कन्ट्रीमा स्प्रेड नहोस्। जहाँसम्म मलाई नेपालको लाग्छ, नेपालमा किनकि नेपालको पोर्ट अफ एन्ट्री एउटा मात्रै छ, एयरपोर्ट एउटा मात्रै भएको कारणले गर्दा इजी हुनुपर्ने हो कन्ट्रोल गर्न। र किनभने धेरैजसो कन्ट्रीबाट देशबाट एयरलाइन्सहरू पनि आउँदैनन्। त्यो हिसाबले यदि सुरुमै रोकथामबाट सुरुमै त्यहाँ चाहिँ नि तपाईँले कन्ट्रोल गऱ्यो भने नेपालको रुरल एरियाजहरूमा, किन एउटा कुरा नेपालको एडभान्टेज एउटा के छ भने तपाईँको परिप्रेक्ष्यमा नेपालमा मान्छेको मुभमेन्ट कम छ।
कम छ,
तपाईँको तराईको मान्छे तराईमै बस्छन्, त्यति घुम्नको लागि गइराख्दैन, मान्छे जहाँ छन् त्यही बस्छन्।
त्यही बस।
अब हाम्रो यो वेस्टर्न कन्ट्रीमा के छ भने मान्छे हरेक विकेन्डमा ल आज यता घुम्न जाने उता घुम्न जाने, एउटा त्यो यहाँको कल्चर त्यो छ। त्यो कारणले गर्दा एउटा हाम्रो जुन नेपालको कल्चर छ त्यसले नै साथ दिन्छ धेरै हदसम्ममा, किनभने मान्छे एक ठाउँमा बस्छन्। तर यदि नेपालमा यो जुन हाम्रो यो वेस्टर्न कन्ट्रिज जुन छ, युएस या युरोप कन्ट्रिज, त्यो लेभलमा यदि सङ्क्रमण भयो भने त्यसपछि चाहिँ नि एउटा चाहिँ नि अलि सोच्नुपर्ने विषय हुन्छ कि त्यो लेभलमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ होइन।
तर अहिले मैले नेपालको न्युज पनि फलो गरिरहेको छु र अहिलेसम्ममा त्यति देखा परेको छैन केसहरू होइन। र मेरो त यही शुभकामना नेपालीहरूलाई चाहिँ यहाँबाट होइन, अब उहाँहरू पनि सचेत भएर बस्नु होला होइन। जो वृद्ध हुनुहुन्छ नेपालमा होइन, उहाँहरूलाई चाहिँ सकेसम्म अहिले बाहिर भिडभाड ठाउँमा नजानु होला होइन, कुनै पनि कार्यक्रमहरूमा नजानु होला, सकेसम्म आफू घरमै बस्ने होइन। स्पेसली वृद्ध अवस्था भएको र अरू जुन मेडिकल प्रब्लम, डायबिटिज, तपाईँको मुटुको रोग, दमको, फोक्सोको रोग भएकोहरूलाई चाहिँ नि सकेसम्म तपाईँहरू चाहिँ नि अरू बिरामी भएको मान्छेको नजिक पनि नजानुहोस्। सकेसम्म तपाईँहरू यदि अहिले हस्पिटल जानुपर्ने कारण छ, अरू कुनै कारणले छ भने पनि नजानु होला। अहिले आइसोलेट गर्नुहोस् आफूलाई जबसम्म यो सङ्क्रमण अलिक कन्ट्रोलमा हुँदैन।
Okay, thank you so much. आज हामीसँग हुनुहुन्थ्यो डाक्टर आशुतोष दासजी। तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो व्यस्त समयमा पनि हामीलाई चाहिँ टाइम दिनुभयो। हामीलाई भन्दा पनि विशेष गरी हामी नेपाली यो सङ्क्रमणबाट कसरी सचेत हुन सक्छ भनेर जुन तपाईँले एउटा टाइम निकाल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अन्त्यमा र जाँदा जाँदै अझै तपाईँले हुन्छ नि, ओहो मैले यो चाहिँ भन्नै पर्नेछ है भन्ने त्यस्तो केही छ भने तपाईँले राख्न सक्नुहुन्छ।
तपाईँलाई धन्यवाद। मेरो त्यही एउटा छ अनुरोध छ होइन, म एउटा बच्चाको डक्टर भएको कारणले गर्दा एउटा के हुन्छ भने हामी बुवा आमालाई चाहिँ आफू बिरामी भयो भने हामी आफै त्यति आत्तिँदैनौँ, तर बच्चा बिरामी भयो भने चाहिँ तपाईँहरूलाई अलिकति मन आत्तिन सक्छ र तपाईँलाई लाग्छ कि ल रात यो कोरोना भाइरस भयो अब हस्पिटल जानुपर्छ। कृपया त्यो चाहिँ नि तपाईँहरू नआत्तिनु होला, रातारात इमर्जेन्सी नजानु होला। हुन के सक्छ भने तपाईँ जानुहुन्छ बच्चा लिएर, तपाईँ पनि बिरामी पर्न सक्नुहुन्छ र हुनसक्छ तपाईँको बच्चालाई कोरोना भाइरस नभएको हुनसक्छ। नाउ तपाईँको सिचुएसन के हो भने बच्चालाई पनि सङ्क्रमण हुनसक्छ। त्यही कारणले गर्दा कृपया यदि बिरामी हुनुभएको छ घरमा बस्नुहोस्, तपाईँ औषधि लिनुहोस् ज्वरोको होइन, डक्टरलाई फोन गर्नुहोस्, तर हतार गरेर इमर्जेन्सी नजानुहोस् होइन। किनभने अहिले हाम्रो मेन लक्ष्य के हुनुहुन्छ, भिड घटाउनु पर्छ। त्यो हस्पिटल होस् या जहाँ पनि जानुहुन्छ भिडमा नजानुहोस् र आफूले पनि कन्ट्रिब्युट गर्नुहोस् भिड हटाउनुको लागि। त्यही हो मेरो अन्तिम अनुरोध हो होइन। हाम्रो सबै नेपाली फ्यामिली र सबैजना सेफ रहनुहोस्, हात धुनुहोस् होइन, एटलिस्ट तपाईँको 30 सेकेन्ड हात धुनुहोस् र ह्यान्ड सेनिटाइजर युज गर्नुहोस्। तर ह्यान्ड सेनिटाइजर 60% मात्रै प्रोटेक्टिभ छ होइन। र तपाईँले अघि मास्कको कुरा गर्नुभयो, एउटै मास्क तपाईँले हरेक दिन लगाएर त्यसको केही फाइदा हुँदैन होइन। तपाईँले मास्क लगाउनु भयो, कसैले नजिकमा तपाईँको खोक्यो भने तपाईँको त्यो मास्कमा अझै आइसक्यो इन्फेक्टेड र मास्कको सर्फेसमा चाहिँ नि बाहिर चाहिँ नि यो कीटाणुहरू चाहिँ धेरै बेर बस्छ होइन। त्यही भएर तपाईँले आफैलाई इन्फेक्ट गराउनुहुन्छ। त्यही भएर मास्क यदि प्रयोग गर्नुभएको छ भने त्यसलाई लगेर तपाईँले यदि मास्क लगाएर तपाईँ ट्रेनमा निस्किनु भयो, अब ट्रेनमा कसैले खोक्यो भने तपाईँले त्यो मास्क फेरि युज गर्नुभयो भने त्यसको केही फाइदा हुँदैन। अनि त्यही।
ओके, अहिले तपाईँ हेर्दै हुनुहुन्छ डाक्टर आशुतोष दासजीले जति पनि अहिले कोरोना भाइरस जसको सङ्क्रमण र त्यसबाट हामी कसरी सचेत रहन सकिन्छ भन्ने विषयवस्तुमा उहाँले हामीलाई धेरै कुराहरू राख्नुभएको छ होइन। सो एकचोटि फेरि हाम्रो डाक्टर आशुतोषज्यूलाई धेरै धेरै धन्यवाद।
नमस्ते, तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँको टाइमको लागि। नमस्ते।
नमस्ते।